क्रिस्चियन प्लेटफर्म जसले जुन यो कार्यक्रमहरूलाई गरिरहनु भएको छ, हामी एकदमै एकदमै धन्यवादी छौँ क्रिस्चियन प्लेटफर्मको लागि। र उहाँले मलाई केही 15 मिनटमा गवाई अनि उत्साहको वचन, सक्सेस स्टोरी जस्तै भनिदिनुहोस् भनेर आग्रह जुन गर्नुभएको थियो, अनि यो मौका दिनुभयो विशेष, अनि यो मौकाको लागि पनि क्रिस्चियन प्लेटफर्मलाई अनि साथसाथै हाम्रो ब्रदर अनि पास्टर आब्राम दियाली एकदमै धन्यवाद दिन चाहन्छु हृदयबाट नै। मेरो नाम सुभाष वागुन र हालमा म लिन बस्टनभन्दा लगभग 15देखि 20 मिनटको डिस्टेन्समा मासाचुसेटमा बसिरहेको छु। र अहिले लिन नेपाली फेलोसिपमा पास्टर मणिसँगै मिलेर चाहिँ हामी सेवाकाई गरिरहेको छु। परमेश्वरको कामहरू त्यहाँनिर भइरहेको छ। अनि यसरी आजको यो दिनमा तपाईँहरूको माझमा यसरी बोल्ने मौका, मेरो गवाई अनि सक्सेस स्टोरी बताउने जुन मौका मलाई क्रिस्चियन प्लेटफर्मले दिनुभएको छ, तपाईँहरूलाई अनि यो क्रिस्चियन प्लेटफर्मलाई हामी अनि मेरो तर्फबाट म धन्यवाद दिन चाहन्छु। त्यति मात्रै नभएर हाम्रो माझमा अनि हाम्रो नेपाली इसाई समाजमा हामीले देखिरहेको छौँ क्रिस्चियन प्लेटफर्मले कतिसम्म गरिरहनु भएको छ भन्ने कुराहरूलाई। अनि मलाई जहाँसम्म लाग्छ, हाम्रो नेपाली इसाई समाजमा यो क्रिस्चियन प्लेटफर्म चाहिँ एउटा खम्बा नै हुनुहुन्छ, जुन खम्बालाई चाहिँ हामीहरूले त्यहाँबाट निकाल्न मिल्दैन र खम्बाको रूपमा हाम्रो माझमा हुनुहुन्छ। अनि उहाँहरूले गरेको हरेक कामहरूले हाम्रो जवानहरूलाई मात्रै नभएर चाहिँ हाम्रो नेपाली समाजको प्रत्येक इसाईहरूलाई एकदमै उत्साह मिलिरहेको हामीले देखिरहेको छौँ है। अनि म क्रिस्चियन प्लेटफर्मलाई भन्न चाहन्छु, हाम्रो नेपाली इसाई समाजमा तपाईँहरूको एकदमै आवश्यक छ, धेरै आवश्यक छ। तपाईँहरूले यो कामहरूलाई रोक्न मिल्दैन र रोक्नु हुँदैन पनि। अनि त्यति मात्रै भन्न चाहदिनँ, म के पनि भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूले जसरी असल कामको निम्ति अनि परमेश्वरको महिमा गर्दै यसरी अगाडि बढिरहनु भएको छ, तपाईँहरूले गरेको प्रत्येक काममा हामी इसाईहरू, नेपाली इसाईहरूले पनि तपाईँहरूलाई सपोर्ट गर्नेछौँ। अनि तपाईँहरूको आवश्यकताहरूमा हामीले केसम्म गर्नुपर्छ होइन, प्रार्थनाबाट हुन्छ कि आर्थिक तरिकाले हुन्छ कि अनि विभिन्न सल्लाह अनुसारले हुन्छ कि कसरी हुन्छ, हामी इसाईहरूले पनि उहाँहरूलाई सपोर्ट गर्ने कर्तव्य हाम्रो पनि हो भन्न चाहन्छु। अनि हामीले उहाँहरूलाई गर्नुपर्छ र उहाँहरूले गरेको प्रत्येक कामलाई चाहिँ भविष्यसम्म नै, यो केही समयसम्म भएर यसलाई रोकिन दिन कदापि हामीले हुँदैन। यसलाई भविष्यसम्म चाहिँ यसलाई अगाडि बढाउनको निम्ति तपाईँ र मेरो पनि ठुलो सहयोग हुनैपर्छ है। अनि उहाँहरूले रिक्वेस्ट गरे अनुसार आज मेरो जीवन गवाई भन्नुहुँदै थियो है। अनि मेरो गवाई भन्नुपर्दाखेरि चाहिँ लगभग 11 वर्षको थिएँ म। 11 वर्षको हुँदाखेरि मेरो साथी, उसको नाम चाहिँ देवकुमार रसाइली हो, जो अहिले नर्वेमा हुनुहुन्छ, उहाँले मलाई पहिलोचोटि चाहिँ कर गरेर उहाँसँग चर्च जानको निम्ति अनुरोध गर्नुभएको थियो। लगभग हुनसक्छ 1996को कुरो हुनसक्छ, मैले यदि त्यो के अरे डेटलाई मिस्टेक गरिनँ भने। म 11देखि 12 वर्षको हुँदाखेरि उहाँले पहिलोचोटि मलाई चर्च जानको निम्ति अनुरोध गर्नुभएको थियो। अनि म गएँ, उहाँसँग चर्च गएँ बेलडाङ्गी 2मा, म बेलडाङ्गी 3बाट, अनि बेलडाङ्गी 2मा हामी चर्च गयौँ। तर चर्चको ढोकाभित्र पस्ने मैले आँट गरिनँ त्यो दिन पहिलोचोटि। मैले मेरो साथीलाई भने, तिमी जाऊ, म तिमीलाई यहाँ पर नै कुरेर बस्छु, तिमीले सिद्ध्याएर आएपछि सँगै घर फर्क्यौला। अनि त्यसरी म परै बसेँ, चर्चको ढोकाबाट भित्र प्रवेश गरिनँ पहिलोचोटि। अनि त्यसरी मैले उसलाई 1 घन्टा जति कुरेपछि ऊ चर्चको सन्डे स्कुल, वास्तवमा चाहिँ हामी सन्डे स्कुल गएको थियौँ, सन्डे स्कुल सिद्ध्याएर चाहिँ ऊ फिर्केर आयो। अनि मैले उसलाई पर्खिरहेको थिएँ, हामी फेरि सँगै फर्केर चाहिँ घर आयौँ है। अनि फेरि त्यसको केही समयपछि हुनसक्छ अर्को हप्ता मेरो साथी देवकुमारले फेरि मलाई कर गर्यो। अनि उसले भन्यो, लु आज चाहिँ जाउँ, आज चाहिँ जसरी पनि म तिमीलाई चाहिँ चर्चमा लान्छु, एकदमै रमाइलो हुन्छ, राम्रो हुन्छ, त्यहाँ परमेश्वरको कामहरू हुन्छ भनेर उसले भन्यो। अनि ल नि त, फेरि म उसँग दोस्रो चोटिको लागि गएँ। त्यतिखेर चाहिँ मैले चर्चको ढोकाबाट त भित्र पसेँ, बाहिरै बसिनँ, तर सबैभन्दा अन्तिममा बसिरहेको थिएँ म। उनीहरूले सन्डे स्कुलमा नाचिरहेको थिए, गाइरहेको थिए, विभिन्न वचनहरू पनि बोलिरहेको थियो, तर म अन्तिममा बसेर चाहिँ सबै कुरोलाई निहालिरहेको थिएँ है। अनि त्यसरी त्यहाँदेखि थोरै बानी भयो, तेस्रोचोटि, चौथोचोटि, पाँचौँचोटि गरेर बिस्तारी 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 मैले चर्चभित्र पस्ने बानी बनाएँ, परमेश्वरको कुराहरू सुन्न थालेँ। अनि जब सुन्दै गएँ, जब सुन्दै गएँ, समय बित्दै गयो, तब मलाई परमेश्वरको कुराहरू मजा लाग्न थाल्यो। अनि परमेश्वरको कुराहरूमा मैले सिक्दै गएछु, होइन? त्यसरी नै अनि 1998मा चाहिँ लगभग 2 वर्ष, 1-1.5 वर्षदेखि 2 वर्षको जुन साथीसँग धाउन थालेको क्रममा चाहिँ अन्तिममा मैले 1998मा चाहिँ परमेश्वरलाई मेरो मुक्तिदाता अनि प्रभु भनिकन ग्रहण गरेँ। हेर्नुहोस् है, सुरु मलाई मेरो साथीले गर्यो। अनि जब म त्यो कुरोहरूलाई, विगतको कुरोहरूलाई, आजभन्दा लगभग 20 वर्ष अगाडिको कुरोहरूलाई अहिले पनि सम्झन्छु, मलाई कोही कोही बेला यस्तो लाग्छ, मेरो साथीले यदि मलाई कर गरेर चाहिँ त्यो दिन लगेको थिएन भने आज म कुन अवस्थामा हुन्थेँ होला, होइन? अनि म मेरो साथीलाई धन्यवाद, एकदमै धन्यवाद। यदि भविष्यमा यो भिडियो अपलोड भएर उनले हेऱ्यो भने म यहीँबाट भन्न चाहन्छु, मेरो साथी एकदमै धन्यवाद, किनभने तिमीले गर्दाखेरि चाहिँ आज म अहिले यो अवस्थासम्म अनि परमेश्वरको अनुग्रहमा यहाँसम्म आउने मौका पाएँ। अनि त्यो दिनलाई म अझै सम्झिन्छु। अनि त्यो दिनलाई सम्झँदाखेरि मलाई अर्को एउटा कुरोले झस्काउँछ। जसरी मलाई मेरो साथीले चाहिँ आज परमेश्वरको राज्यमा डोर्यायो, के मैले पनि मेरो साथीहरूलाई त्यसै गरिरहेको छु कि छुइनँ, होइन? अनि कतिजना तपाईँहरूको पनि कतिजना साथीहरू हुनुहुन्छ जसले परमेश्वरलाई चिन्नु भएको छैन। मेरै धेरैजना साथीहरू छ जसले परमेश्वरलाई चिनेका छैनन्। अनि त्यो दिनको कुराहरूले अहिलेको दिनमा मैले मेरो साथीलाई पनि चिनाउनुपर्छ भन्ने कुराहरू झस्काउँछ। जसरी हामी परमेश्वरको जुन आदेशलाई, त्यहाँनिर कमान्डलाई हामी हेर्छौँ मत्ती 28:19-20मा, होइन? हामीले त्यहाँ हेऱ्यौँ भने परमेश्वरको वचनले यसरी भन्नुभएको छ, अनि तिनीहरू कहाँ आएर येशूले तिनीहरूसित यसो भन्दै बोल्नुभयो, स्वर्गीय र पृथ्वीमा सारा अधिकार मलाई दिएको छ। यसकारण गएर सबै देशहरूको जातिहरूलाई चेला बनाऊ र पिता, पुत्र अनि पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ। अनि अहिले मलाई लाग्छ तपाईँ र मैले पनि यो वचनहरू पुरा गर्नुपर्छ। विभिन्न तरिका छ, तर म एउटा कुरो भन्न चाहन्छु, यदि तपाईँ र मैले एटलिस्ट हाम्रो साथीलाई मात्रै परमेश्वरको वचनबाट सिकाएर चाहिँ उनीहरूलाई परमेश्वरको राज्यमा ल्याउने हो भने हामीले यो संसारलाई नै जित्न सक्छौँ। अनि परमेश्वरको वचन जसरी उहाँले भन्नुभएको छ, एक दिन यो सारा जगतले चाहिँ उहाँको नाउँमा घुँडा टेक्नुपर्छ र उहाँको महिमाको निम्ति त येशू ख्रीष्ट नै प्रभु हो भनिकन स्वीकार्नुपर्छ भन्ने जुन वचन छ, त्यो वचनलाई तपाईँ र मैले पुरा गर्न सक्छौँ। यदि एटलिस्ट एकजना अथवा हामीसँग भएको साथीलाई मात्रै हामीले परमेश्वरको वचनबाट सिकाएर चाहिँ उनीहरूलाई परमेश्वरको राज्यमा डोर्याउने हो भने, किन भन्दाखेरि विचार गरौँ त, यो संसारमा भएको प्रत्येक व्यक्तिहरू कसको चाहिँ क्रिस्चियन साथी छैन होला? हामीले खोज्न थाल्यौँ भने त्यस्तो व्यक्ति भेट्न सक्दैनौँ। यो संसारमा भएको प्रत्येक व्यक्तिको एकजना न एकजना कतै न कतै क्रिस्चियन साथी अवश्य नै छ। भनेपछि हामीले हाम्रो साथीलाई नै मात्रै सुसमाचार सुनाउने हो भने, जसरी मैले मेरो साथीबाट विश्वास गरेर अहिले यो अवस्थामा आएँ, त्यसरी नै हामी यो संसारलाई नै जित्न सक्छौँ परमेश्वरको राज्यमा। त्यसरी आज मैले विश्वास गरेँ अनि परमेश्वरको राज्यमा यसरी अगाडि बढ्दै बढ्दै आउँदै आउने क्रममा, डेट लेखेको छु मैले, 2009मा जब मैले विश्वास गरेँ, त्यस पछाडि समय बित्दै गयो, सबै कुरो बताएर अहिले साध्य हुँदैन 15 मिनटमा, होइन? अनि 2009मा मैले बाइबल स्कुल गरेँ, पास्टर रेभरेन्ड सञ्जीव शर्माको बाइबल स्कुलबाट।
हात्तीकिसामा मैले बाइबल स्कुल गरेँ। त्यस पछाडि 2011मा चाहिँ मलाई पास्टर अर्डिनेट गरिएको थियो। अनि त्यहाँदेखि मैले एउटा पास्टरीय सेवकाई चलाउँदै चलाउँदै यो घडीसम्म आज परमेश्वरको महिमा गर्दै म आइरहेको छु। अनि त्यति मात्रै नभएर एउटा उत्साहको लागि पनि म भन्न चाहन्छु। अनि म एउटा के भन्न चाहन्छु भन्दाखेरि मेरो जीवनमा सबैभन्दा ठुलो सक्सेस चाहिँ म केलाई लिन्छु भन्दाखेरि मैले परमेश्वरलाई चिनेको दिन चाहिँ मेरो जीवनको सबैभन्दा ठुलो सक्सेस मैले प्राप्त गरेको है। अनि त्योदेखि बाहेक जब मैले परमेश्वरलाई चिनेँ अनि परमेश्वरको वचन अनुसार बाइबलले अघि पनि हामीले सुनिरहेको थियौँ, व्यवस्था 28 अध्यायमा यदि तिमीहरूले मेरो आज्ञा पालन गर्यो भने यी सम्पूर्ण आशिषहरू चाहिँ तिमीहरूको निम्ति हुनेछ। अनि त्यसरी जब मैले परमेश्वरको आज्ञाहरूलाई पालन गर्दै अनि परमेश्वरको वचन अनुसार हिँड्दै आएँ, परमेश्वरले मलाई धेरै कुरोले आशिष गर्नुभएको छ, होइन? प्रशस्त आशिष मैले परमेश्वरबाट पाएको छु। मैले भन्न खोजेको म सबैभन्दा धनी छु, सबै थोक मसँग छ भन्न खोजेको होइन, तर मलाई आवश्यक पर्ने कुरो मैले अहिलेसम्म नै अभावमा जिउनु परेको छैन, होइन? परमेश्वरले हरेक कुरोहरू उहाँको समयमा जुटाइरहनु भएको छ। अनि त्यसै गरेर जब 2012मा हामी अमेरिका आयौँ, सबैभन्दा पहिले युटा भन्ने ठाउँमा, सल्ट लेक सिटी युटामा हामी बस्यौँ। त्यहाँनिर 6 महिनादेखि 8 महिना त्यहाँनिर बसेर फेरि पनि मासाचुसेट बस्टनमा हामी आयौँ। 2013को फेब्रुअरी महिना थियो, त्यहाँनिर हामी प्रवेश गऱ्यौँ। सुरु सुरुमा मैले अरू नै कामहरू गरिरहेको थिएँ, जस्तै एयरपोर्टमा काम गरेँ, $8, $10 थापिरहेको थिएँ। अनि त्यसै गरेर एक दिन यस्तो मौका भयो जतिखेर चाहिँ हामी घुम्नको निम्ति गएको थियौँ, केही खाजा खानको निम्ति एउटा दोकानभित्र पसेको मात्रै थिएँ। त्यहाँनिर एउटा इन्डियन व्यक्ति थियो जसको नाम निलेश हो। निलेशले मलाई, मैले नेपाली अथवा हाम्रै देशतिरको कोही काम गर्ने मान्छे भयो भने म हायर गर्थेँ भनेर खोजिरहेको थियो। अनि त्यो सुन्दाखेरि ल नि त म काम गर्छु। अनि त्यहाँ कुरा मिलाएर चाहिँ मैले एउटा कन्भिनियन्स स्टोरमा चाहिँ काम गर्न सुरु गरेँ। लगभग 2014तिरको कुरा थियो। त्यो दोकानमा $8 पर आवर गरेर लगभग 6 महिना जस्तो काम गरेपछि त्यो दोकान मालिकले त्यो स्टोरलाई बेच्ने पुरा ट्राई गरिरहेको थियो। ऊ धेरै टाढाबाट ड्राइभ गरेर आउनु पर्थ्यो, उसलाई समस्या भइरहेको थियो। अनि उसले लगभग 5-6 महिना चाहिँ त्यो दोकानलाई बेच्ने ट्राई गर्यो, कुनै हालतमा पनि कसैले पनि त्यो दोकान किनेन। अनि अन्तिममा एउटा अफर मलाई आयो। त्यो चाहिँ के थियो भन्दाखेरि, सुभाष, तँ यो दोकान किन्छस्, तेरो लागि म टोटल फाइनेन्स गरिदिन्छु। मसँग 1 रुपियाँ पनि गोजीमा थिएन, भर्खरै अमेरिका आएको 1 वर्ष 1.5 वर्ष पनि भएको थियो, होइन? अनि टोटल फाइनेन्स, पैसा अहिले दिनु पर्दैन, बिस्तारै दिँदा हुन्छ। अनि मैले सोचेँ, प्रार्थना गरेँ, अनि मलाई लाग्यो कि त्यो चाहिँ परमेश्वरको नै योजना हुनुपर्छ। अनि मैले त्यसको केही बादमा ओके ओके भनेँ। अनि त्यसरी मेरो पहिलो बिजनेस कन्भिनियन्स स्टोर र परमेश्वरले नै जुटाउनु भयो भनेर म भन्छु। किनभने मैले नसोचेको कुरा, म त्यसो गर्छु होला यो अमेरिकामा भएर आएर नसोचेको कुरो चाहिँ अचानक एउटा अफर आउँदाखेरि जसको गोजीमा 1 रुपियाँ पैसा पनि छैन, 1 रुपियाँ भन्दिनँ, जसको गोजीमा इनफ पैसा पनि छैन, त्यस्तो व्यक्तिलाई एउटा $200,000 बराबरको मूल्यको एउटा कन्भिनियन्स स्टोर चाहिँ अफर आउनु भनेको त्यो सानोतिनो कुरो होइन, यो पक्कै पनि परमेश्वरबाटै हो भनेर म भन्छु। अनि जब त्यो दोकानलाई मैले पहिलोचोटि लिएँ, परमेश्वरले आशिष गर्दै जानुभयो, त्यहाँबाट केही पैसाहरू कमाउँदै गइयो, होइन? अनि परमेश्वरको सेवाकाईमा हरेक पैसाहरू मैले लगानी गरेँ, मैले कमाएको। अनि त्यसै गरेर समय बित्दै गयो र त्यसको 1-1.5 वर्षमा अहिलेको हालमा त्यसबाट नै प्राप्त गरेको पैसाले मैले सेवाकाई पनि गरिरहेको छु, परमेश्वरको राज्यमा पैसाहरू रोपिरहेको छु। त्यति मात्रै नभएर मेरो परिवारहरू पनि मैले त्यहीबाट चलाइरहेको छु। त्यति मात्रै नभएर परमेश्वरले अर्को ब्लेसिङ पनि गर्नुभयो, दोस्रो बिजनेस गर्नु पनि परमेश्वरले जुटाउनु भयो। अथवा त्यहीँबाट भएको पैसा रुपियाँले हामीहरूले भर्खरै 1 वर्ष अगाडि अर्को एउटा कन्भिनियन्स स्टोर पनि खोलेको छौँ र अहिले दुईवटा छ, होइन? अनि यो चाहिँ परमेश्वरको इच्छा पनि हो, अनि परमेश्वरको आशिष हो। अनि यो चाहिँ मेरो जीवनमा एउटा सक्सेस। र मैले जब परमेश्वरको वचनअनुसार जीवन जिएँ, होइन, अनि परमेश्वरले देखाएको बाटोमा हिँडिरहेको छु, अनि उहाँको हरेक आज्ञाहरू पालन गरिरहेको छु, अनि त्यसमा परमेश्वरले मलाई पनि आशिष गरिरहनु भएको छ। अनि यसरी मेरो जीवन चल्दैछ। अनि मलाई जहाँसम्म विश्वास छ, जुन दिनसम्म म परमेश्वरको वचनमा रहेर जिउँछु, तबसम्म परमेश्वरले मलाई आशिष गर्नु नै हुनेछ। यदि मेरो जीवनमा कसैले पनि म तल गएको देख्यो भने तपाईँहरूले सम्झिनुहोस्, सुभाषलाई परमेश्वरको वचनबाट सिकाउनु आवश्यक रहेछ। उसले परमेश्वरको वचनबाट दायाँ बायाँ गर्न सुरु गर्यो कि क्या हो? किनभने परमेश्वरले भन्नुहुन्छ, जबसम्म तिमीहरू मेरो आज्ञा पालन गर्छौ, तबसम्म यी सम्पूर्ण आशिष चाहिँ तिमीहरूकै निम्ति हो। हालेलुया। हुन्छ, धन्यवाद सबैलाई वचन ध्यानसँग सुनिदिनु भएको लागि। र यो समय फेरि पनि म पास्टर आगम।